रवि लामिछाने विरुद्ध प्रहरीले बुझायो प्रतिवेदन, 3 मुद्दामा कारबाही सिफारिस, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दाबी। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको मुख्य विषयबाट। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पोखराका डीएसपी बसन्त शर्माले सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको बताएका छन्। यो मुद्दामा प्रहरीका पूर्व डीआइजी छविलाल जोशी लगायत पनि प्रतिवादी रहेका छन्। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दाबी गर्दै प्रतिवेदन बुझाइएको बताइएको छ। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाइएको अधिकृतहरूले बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको स्पष्ट देखिन्छ। एक अनुसन्धान अधिकृतले भने यस्तोमा उनी ठगीमा संलग्न रहेको पुष्टि हुने पर्याप्त आधारहरू भेटिएका छन्। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाणको रूपमा लिएको छ। प्रहरीका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको जिकिर गरेका थिए। उनले भनेका छन्, ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्छ। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धानपछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवीको नाममा 2 पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको थियो। लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेको बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यसक्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यसक्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआइजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समान्त सहकारी कुमार रम्तेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआइजी जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो।
संविधानको संशोधनको कुराहरू आइ नसकेको, त्यसको प्रक्रिया र त्यसको अवधारणाको बारेमा छलफल नभएको बेलामा पनि सरकार गठन र विघटनको सन्दर्भमा, समीकरण परिवर्तनको सन्दर्भमा संसदभित्रैबाट यी कुराहरू आइरहेको समेत सन्दर्भमा यस्तो बेलामा यी समितिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्ने र त्यसलाई एउटा सिस्टमभित्रबाट लैजाने यी कुराहरूको लागि मैले पटक पटक दलीय रूपबाट दलका अलग अलग नेताहरूसँग बसेर वा समितिका सभापतिहरू संयुक्त या फरक फरक पनि बसेर र त्यसमा पनि अहिले यो सङ्घीयतामाथि नै बाहिर प्रश्नहरू उठिरहेको सन्दर्भमा सङ्घीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने अनेक विधेयकहरू जो ऐनको रूपबाट पारित भएका छैनन्, पारित भएका कार्यान्वयनमा जान सकेका छैनन्, त्यसमाथि अवलोकन गर्ने काम यो कम भइरहेको छ। यस्तो बेलामा अहिले हाम्रोमा आइरहेका विधेयकहरूमा पनि विद्यालय शिक्षा विधेयक जो शिक्षा समितिमा छलफलमा छ त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसै गरी सङ्घीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नको लागि सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक भनिरहेको छु र त्यसका सभापतिहरूले बारम्बार मिटिङ बैठकहरू बोलाएर अहिले अगाडि बढाइरहनु भएको छ। खास खास विषयहरूमा केही टुङ्ग्याउनलाई अप्ठ्यारा परेका कुराहरूमाथि पनि छलफल भइरहेको छ। सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ।
प्रदेशको बारेमा हामीले चाहिँ महिनामा दुई पटक बहस गर्छौँ। प्रदेश समय भनेर त्यहाँ हामीले दिएका छौँ। त्यो विषय कहीँ उल्लेख रहन्छ क्या, कतै छुट्या हो कि अथवा बिर्स्या हो कि अथवा कहिले कहिले उही हामीले भन्ने गर्छौँ नि राष्ट्रिय सभाप्रति त्यति ध्यान नपुग्या हो कि जस्तो फिलिङ चाहिँ हुने मात्रै हो है। यो फेरि फिलिङको कुरा मात्रै गरेँ मैले, अहिले आरोपै चाहिँ होइन, अथवा कहीँ न कहीँ नपुग्या होला। कतिपय कुराहरू यसो हेर्दै गयो, कतिपय मानकहरू चाहिँ राष्ट्रिय सभामा बनेका छन्। अहिले मानक चाहिँ बनेका छन् केही विषयवस्तुहरूमा, ती विषयहरू पनि थोरै उल्लेख गरिदिएको भए सबैलाई जानकारी हुन्थ्यो कि भन्ने मात्रै अपेक्षा गरेँ मैले, त्यो गरेँ। तकमा विशेष गरेर मैले कहाँनिर बढी पाएँ भने हामी सांसदहरू, सचिवालय, पत्रकार र नेपाली जनताको बिचको समन्वयलाई ठिक ढङ्गले अगाडि बढाउन सकियो भने मलाई लाग्छ नेपालको संसदीय परिपाटी सिस्टम र चाहिँ हाम्रा गतिविधिहरूलाई अगाडि लान चाहिँ सहज हुन्थ्यो भन्ने अलि बढी त्यतातिर चासो बढी जान खोजेको, जनतालाई सुसूचित त गर्ने, तर सांसदहरूसँगको सहकार्य र चाहिँ संसद सचिवालय, सिङ्गो सचिवालयसँगको सहकार्य बिना सबै त हुन सक्दैन। यसको एउटा सहकार्यलाई चाहिँ व्यवस्थित गरेर लैजानको निम्ति पनि अलि बढी खोतल्न खोजेको चाहिँ अनुभूति भयो। त्यस्तै कानुनको आवश्यकता, कानुन निर्माणका विषय वस्तुहरूमा पनि अलिकति बढी चाहिँ त्यहाँ छ।